हामी नुहाउन लाग्यो खोलामा। ल बुढे,
अरू कपडाहरू बाबुको कपडा
यहाँ पानीको अलिक अभाव छ। बिहान खोलाको पानी लेदो आएको थियो, त्यही भएर हामी नुहाउन जान लाग्यौँ खोलामा। नुहाइँदै गएर खाना खाएर अनि चितवनतिर लागिन्छ। ल तर खोला होला नि, पानी पौडी खेल्न मिल्ने खोला त होइन रहेछ, सानो बाल्टी डुबाएर नुहाउनु पर्ने रहेछ। के हेर्नु, नुहाउनु जानु पऱ्यो। बुढी म ससुराली आउनु थालेको लगभग 2.5 वर्ष जति भयो होला है। नुहाउनु चाहिँ आज फर्स्ट टाइम। ल
वैशाखमा जेठ सुरु भइसक्यो होइन,
जेठ कहाँ हुन्छ? पर्सि भोलिपल्ट हो नि।
वैशाखमा आउनु भएको
म भनेपछि 2 वर्ष भयो है ससुराली आएको, 2 वर्षपछि।
3 वर्ष भयो, 3 वर्ष
हँ कहाँ हुन्छ 2 वर्ष? 2 वर्ष भयो। म फर्स्ट टाइम नुहाउनु लाग्छु ल ससुराली।
चिसो उक्ली
हिजो बाटोमा यो हालेको थिएन, गिटी के हालेको थिएन।
छ्या छ्या छ्या।
त्यही यो मोटी बुढी त्यो आज आधा किलो बोसो पर्छ मैले। तर नसकिने है, यहीँ जमेको यहीँ हुर्केको मान्छे त सक्दैन, हामी पनि तराईको मान्छे के सक्नु हिँड्न। ल यहाँ स्कुल जाने टाइम ठ्याक्कै 9 बजे निस्किहाल्ने बुढाहरू। उता
यता माथिबाट हो
ए यताबाट रहेछ। ल अब नुहाउन निस्क्यौँ। आज बुढाबुढी नुहाउन सोधेँ। ल
भाउजू, अस्ति आएको भाउजू सन्चै भयो?
नानी कत्रो भइसक्यो।
ठुलै भइसक्यो।
ल हामी बुढाबुढी नुहाउन निस्क्यौँ। तर बाटो कहाँ हो थाहा छैन, फेरि झरिनु पर्छ यो।
ओके
मेरो मोटी बुढी यसको आधा किलो बोसो झर्ने भयो, घट्ने भयो आज। हेर बाँदर मुखे। ल उफ, अन्त म पनि मोटाएको छु लास्टै।
यो चिप्लो बिस्तारै हिँड्नुपर्छ।
के हुनु, रातो माटो चिप्लो बाटो भने देउसी हामी तराईतिर खेल्छौँ, तर वास्तवमा रातो बाटो चिप्लो बाटो यहाँ छ। खोला त्यही बुढी। ए त्यो खोला त त्यो खोल्छ होइन र?
जे भन्यो त्यही हो।
ल त्यो त खोल्छ हो, यस्तो खोल्सामा गएर नुहाउने।
पोखरीमा कत्रो हुन्छ है फेरि।
ल बाटो चाहिँ यस्तो खत्तम छ। आहा नराम्रोसँग पाला यार। हिजो रातभरि पातेको तिमीले आउँछु नि, त लाल लाल मासु हिजो खसी काटेका मासु ल आधा किलोभन्दा बढी खाइदिएँ होला मैले। रातभरि भक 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 म त अड्लाएर यार के हेर्नु। ल हामी खोला आइपुग्यौँ। यो खोलामा माछा हुन्छ नि बुढी? ए बुढी खोलामा पानी नै छैन, कहाँ नुहाउने त म? पानी छैन त बुढी,
के हो न यो त
पानी नभएको खोलामा कसरी नुहाउँछ नि? हे भगवान्, खोलामा पानी नै छैन, नुहाउन आइयो हामी। ल ल भाइ जान्छ, चिप्लिन्छ कि रातो माटो फेरि ल बिस्तारै।
मलाई त कति वर्षपछि आएको है।
ए ए ल सोध्नु पऱ्यो पानी देखाउनु।
सुसान बोलेको छु म। पुरा अन्त त्यहाँ त आउनु।
यो गाउँघरमा पानी बुढी यो पानी खान्छ त
यो पानी खान्छ हो।
हो र? ए ल
यतापट्टि मलबाट निकालेर पानी हो कि यहाँ चाहिँ
ल यहाँ रहेछ नुहाउने यहाँ हो। ल म खोलामा हाल्नु त खतरा खोला रहेछ यार, हेत्तेरिका
पानी।
हो र। ल ल म कपडा खोज्छु नुहाउँछु। त्यो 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 त्यहाँ कपडा खाएको त मलाई त्यो बाटीबाट कपडा त्यो टिस्यु पनि पखाल है।
पखाले मात्रै हुन्छ होला त टी सर्टलाई।
अँ फोहोर छैन
ओहो, टी सर्ट कलरै हराइसक्यो, फोहोर छैन अरे।
त्यो फोटो छर्केर चाहिँ मल। ल गाइस अब नुहाउनु पऱ्यो यहाँ। पानी कति छ हेरौँ। भगवान् आइसबाट निकालेको पानी जस्तो रहेछ त हो। केही छैन, यो सब हाम्रो नेपालीको जहाँ जहाँ राम्रो सफा पानी आयो त्यही फोहोर पनि मान्छेले हेर्नु। खोलामा आएर बाल्टीमा पानी भर्ला छु गाइस म। सायद संसारको पहिलो व्यक्ति होला जो खोलामा नुहाउनु आएको मान्छेले बाल्टीमा पानी भरेर नुहाउनु लागेको। ल
हामी चाहिँ के गर्छौँ नि,
भिडियो बनाउनु पहिलो व्यक्ति मै होला। ल आहा गाउँ सुन्दर छ र राम्रो ठाउँमा टक्क नुहाउने। माथि हिउँबाट बोकेर पायो बुढी
होइन,
होइन?
यहाँ त मुहान हेर्नु न,
ए हो र, कहाँ देखाउँछ त्यहाँ क्यामेराले कहाँनिर हो?
त्यही हो क्या।
क्यामेरा बनाउँदा बुढी यार नुहाउनु त बाथरुम लाग्यो मलाई होइन, अब बाथरुममा जाँदैछु। अब आज टोइलेट गर्दा गर्दा भिडियो बनाउनु पर्ला आज त
त्यो बन्द गर्नु, यस्तो कुराहरू गर्नु बन्द।
गर्दिनँ। गाई चाहिँ पाती देखेन, पाती लाउन आएको त म चाहिँ यहाँ, किनकि मेरो काखी एकदम गनाउने भएको कारण बुढी मैले खै काखी तैँले त खाएन। ल पाती हेर्नुहोस् त, पाती चट्ट लाएर पाती नुहायो भने सलक्क मलाई एकदम उसको सेन्ट पनि एकदम मनपर्छ। आहा ल हेर्नु, आहा पाती दलेर काखीमा यस्तै दल्नुपर्छ क्या। मेरो चेस्टमा मेरो बहिनी र मेरो छोरीको नाम छ यहाँ। माथिपट्टि सिया मेरो छोरी, तलपट्टि रुतन मेरो बहिनीको नाम हो। यहाँ चाहिँ कस्तो क्यामेरा कतै राखेर यस्तो दलेको देखाउनु पाएको थियो, यस्तो एङ्गलै मिलेन कि। ल ओहो खस्यो त्यहाँ गाइस। ल पाती मस्त दल्ने अब। आहा शरीरै महँगो बस्छ यार। काखी त गाउँ त हो त बुढीले खालि के जो म दिनको दुईचोटि नुहाउँछ। म बिहान उठेर नुहाउँछु, बिहान हिँड्न गएको हुन्छु, आएर नुहाइधुवाइ गऱ्यो, 7 बजी हिँड्न गएको हुन्छु, फेरि आयो नुहाइधुवाइ गऱ्यो। ल हेर्नुहोस् पाती पाती, म यसको सेन्ट साह्रै मनपर्छ होइन। यो पाती
लाउनु न।
लाउँछु त नि।
पाती टिप्दैछु। पाती मेरो। सो गाइस, पातीले नुहाउँदैछु ताकि यो पसिना गन्ध हराओस् भनेर, किनकि म साबुन युज गर्दिनँ शरीरमा चाहिँ, म साबुन कहिले युज गर्दिनँ। अक्क झुक्क मानौँ वर्षमा एकचोटि होला, रियली म शरीरमा साबुन लाउँछु। आहा ल पातले भ्यायो गाइस, अब चट्टो जिप पखाल्ने।
लगाउनु न।
काखीमा कति दलियो जुत्ता पुरै खत्तम भयो बुढी हाम्रै। सबभन्दा बढी मन पर्ने चिज के हो? यसो भने चाहिँ कान्छी अब नलाई भयो भने त मलाई अब मेरो बुढीलाई मै मन पर्छ छोडेछ, पीडा छ हजुर। बडी चाहिँ पुरै खत्तम भयो कि, सोलो सोलो खतरा थियो यार, मान्छेलाई गफा जस्तो हुन्छ भिडियोमा। आउँदा म माथिबाट दिदीहरू पानी भराउनु भयो, म यहाँ टावल दिएर साइडमा पऱ्यो, किनकि पानी भर्ने ठाउँमा छोड्नु पऱ्यो। खोला चाहिँ यो म त भयङ्कर ठुलो खोला भनेको त यस्तो सानो पानी बग्ने खोला रहेछ। पानी भर्नु भयो, खाने पानी, यही पानी खाने रहेछ फेरि।
कसको लुगा?
ल अब
आज बाहिर जाने होइन?
जाने भने कति बज्यो हो नि, भात त पकाएन, पानी कुरा थियो त्यति बेला। अर्को जेसुकै भन्नु नसेब त म उठाउँदै उठाउँदैन।
फोन गरेको
यो नम्बर मैले सेभ राखेको थिएँ, म बाटो कुरै बसेको, यसले फोन जहिले फोन गर्थेँ, हिँड्ने फोन गरिनँ।
पछि सानोले म्यासेज गरेको यो नम्बर भनेको अँ यही हो भने, त्यो पनि 3 दिन 4 दिनपछि म्यासेज रिप्लाई गरेर फोन गरेको छु, फोन गरेको छु भने उठाउनु। राति 9 बजीतिर फोन गरेको त्यो पनि उठाउनु भएन।
नयाँ नम्बर त म उठाउँदैन कि नभए अँ भयो होला सकेला र
राति दिउँसो बिहान फोन गरेँ उठाउनु भएन, पक्कै कहीँ जानुभयो होला भने।
मैले किन फोन गरिनँ भने
अन्त फेरि 10-11 बजी फोन गरेँ।
धेरै वर्षपछि म यसरी खोलामा आएको। म नारायणीमा चाहिँ म नुहाउँथेँ, नारायणीमा ननुहाएको धेरै वर्ष भयो। हाम्रो घर छेउ भाइ एउटा भाइ बितेपछि म नारायणी गएर नुहाउनु छोडेँ।
आज बिहान भए बिहान
अब नुहाउनु यस्तो खोला त है, स्विमिङ पुल जान्छु बेला बेला टाढीमै। तर खोलामा आएर नुहाउँ भनेको, तर आज चाहिँ प्याक रहेछ।
बिहान बस्यो पानी हाम्रो पनि।
कपाल सब झऱ्यो, सुतिसक्यो। पानी अझै भरि भ्याएन, मान्छे आइरहेको पानी भर्नुलाई के हाल्नु,
दिदी तपाईँलाई नपचाएर होइन, के अरे
अझै आधा घन्टा बोला नुहाउनु पर्ने। यो के रहेछ यसमा, के फल फलेको थियो बिन्ता? यो के को बुटो? यहाँ यस्तो यस्तो फल फलेको त के हो यो?
खाने
सोध के को बुटो ल?
होइन कि के खाने चिज होइन कि बाबु?
थाहा मलाई पनि। कुनै चाहिँ किराले खायो भने, कुनै पनि फल किराले खाएको छ भने खान मिल्छ, किराले खाएको छैन भने खान मिल्दैन। यहाँ कुनैले किराले खाएको छैन, सरी किराले खाएको छैन। भएको माथितिर यहाँ पानी चाहिँ यहाँसम्म चाहिँ राम्रो बेगले आएको छ पानी, त्यहाँबाट उता गर्नुहुन्छ। त्यो कहाँनिर फोहोर जम्मा भयो। अब पानी खाली भयो, नुहाउनु पऱ्यो। म राष्ट्रिय गाना बज्यो।
मैले गएर गरेको मकै रोपेको थाहा छैन दाइलाई गाली गर्छ।
त्यो हाम्रो जय जय नेपाल। साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गरियो, लगभग यहाँ पानी कुनै पानीभरि मान्छे धेरै आउनुभएको कारणले नुहाउनु समय लाग्यो हामीलाई। ल तपाईँहरूलाई मेरो भिडियो राम्रो लागे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै बिस्तारै कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु। हेर्नु सुन्दर ठाउँ। हस् त नमस्ते, फेरि भेटौँ अर्को भिडियोमा।